पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा तपाईहरुलाई अभिवादन, जय मसीह। के तपाईले आज प्रार्थनामा परमेश्वरसँग समय बिताउनु भयो? हो, म तपाईलाई भन्दैछु, तपाईले प्रार्थनामा समय बिताउनु भयो? के तपाईले परमेश्वरको उपासना गर्दै आज उहाँको भक्ति गर्नुभयो? म यस्तै विषय अन्तर्गत रहेर आज तपाईसँग कुराकानी गर्नेछु। म चाहन्छु कि तपाईले यो सन्देश ध्यान दिएर सुन्नुहोस् कि परमेश्वरले तपाईलाई आशीर्वाद दिनुभएको होस्। आजका वर्तमान संसारका मानिसहरू यति व्यस्त भएका छन् कि उनीहरूको निम्ति परमेश्वरलाई दिने समय नै छैन। उनीहरूले काम गरेर बचे खुचेको समय पनि उनीहरूले टेलिभिजनमा, मोबाइलमा, इन्टरनेटका कुराहरूमा र अन्य विभिन्न थोकहरूमा बिताइरहेका छन्। तपाईले कसरी समय बिताउँदै हुनुहुन्छ? म तपाईलाई भन्दछु, हामी प्रार्थनाका निम्ति एकसाथ भेला हुँदा हामीले सबै थोक पर पन्स्याउनु पर्दछ र परमेश्वरलाई यसो भन्नु पर्दछ, हे परमेश्वर, तपाई मेरो निम्ति कति महत्त्वपूर्ण हुनुहुन्छ। धेरै विश्वासीहरूको निम्ति यो प्रार्थना चाहिँ दिक्क लाग्दो, पट्यार लाग्दो बन्न सक्छ। कति मानिसहरूले भन्दछन्, ए यो प्रार्थना कति गर्ने, बिहानै प्रार्थना, दिउँसो प्रार्थना, बेलुकी प्रार्थना। मानिसहरूको निम्ति यो प्रार्थना वाक्क दिक्क लाग्दो जस्तो बन्न सक्छ। प्रार्थनाको समय दोहोरिएको जस्तो देखिन सक्छ। तर हाम्रो जीवनमा हरेक दिन यस्तै हुन्छ। यसको बारेमा विचार गर्नुहोस् त। हाम्रो जीवनमा घट्ने हजारौं दृश्य र अदृश्य घटनाहरू बारम्बार नदोहोरिने भए तपाईँ र म जीवित रहन सक्ने थिएनौँ। पृथ्वी निरन्तर परिभ्रमण गरिरहन्छ। त्यसैले हामी दिन, रात र ऋतुहरू प्राप्त गर्दै जिउन सक्छौँ। हाम्रो मुटुले पनि नरोकी एउटै कार्य गर्दछ। हाम्रो फोक्सोले पनि त्यसै गर्दछ। हामी खान्छौँ, पिउँछौँ, दाँत माझ्छौँ, नुहाउँछौँ र सयौँ अरू कार्य गर्दछौँ। त्यसको बारेमा के भन्ने? ती सबै हामी जीवित रहनका निम्ति आवश्यक छन्। दोहोरिने कार्य दिक्क लाग्दो देखिन सक्छ, तर जब हामी त्यसको महत्त्व बुझ्छौँ तब यो गर्न हामी खुसी हुन्छौँ। आत्मिक जीवन हाम्रो प्रार्थना र मनन गर्ने बानीद्वारा बनिरहन्छ, निर्माण भइरहन्छ, जुन कुरा श्वास प्रश्वास जस्तै स्वाभाविक हुनुपर्दछ। यस्तो दोहोर्याउने कार्यले प्रार्थनाको समयको लयलाई हाम्रो दिन दिनको स्वाभाविक भाग बनाउँदछ। प्रार्थनाद्वारा हाम्रा आत्माका निम्ति आत्मिक भोजन प्राप्त गरेपछि हामी परमेश्वरको अनुग्रहको अनुभव गर्दछौँ। परमेश्वरको वचनले भन्दछ, निरन्तर प्रार्थना गरिरह। हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो 84 वर्ष पुगिसकेका थिइन्, तर पनि उनी उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दै परमेश्वरको भक्ति गर्दथिन्। प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा रहँदा दिनहुँ प्रार्थनामा परमेश्वरसँग समय बिताउनु भयो। पहिलो शताब्दीका विश्वासीहरूको बारेमा तपाईँ सोच्नुहोस् त। पहिलो शताब्दीका विश्वासीहरू निरन्तर रूपमा परमेश्वरसँग प्रार्थनामा समय बिताए। परमेश्वरको उपासना र भक्ति गर्न उनीहरू व्यस्त भए। तपाईँ के गर्दै हुनुहुन्छ? के परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुभएको छ? परमेश्वरको निम्ति तपाईँले समय छुट्याउनु भएको छ? म भन्दछु कि प्रार्थनाको निम्ति आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। बिलिभर्स इस्टर्न चर्च 3 जुलाई 1979मा 5जना व्यक्तिको प्रार्थनाबाट सुरु भयो। आज म तपाईँलाई भन्दछु, आज 5जना मात्रै छैनन्। यो प्रार्थनाद्वारा आज बिलिभर्स इस्टर्न चर्चमा 30 लाखभन्दा बेसी विश्वासीहरूको बीचमा परमेश्वरको काम भइरहेको छ। अहो, कति आनन्दको कुरा, कति आशिषको कुरा कि परमेश्वरको अनुग्रहको हात यो चर्चमाथि रहेको छ। के तपाईँले प्रार्थनाको निम्ति समय छुट्याउनु भएको छ? तपाईँलाई म भन्दछु, प्रार्थनाको निम्ति समय छुट्याउनुहोस् कि परमेश्वरले तपाईँलाई निरन्तर रूपमा आशीर्वाद दिइरहन सक्नुभएको होस्। प्रार्थनाले तपाईँको जीवन परिवर्तन गर्दछ। प्रार्थनाले तपाईँको परिवारलाई परिवर्तन गर्दछ। प्रार्थनाले तपाईँको समाजलाई परिवर्तन गर्दछ। प्रार्थनाले तपाईँको राष्ट्रलाई परिवर्तन गर्दछ। प्रार्थनाद्वारा हामी विश्वलाई स्पर्श गर्न सक्छौँ। प्रार्थनाद्वारा हामीले विश्वलाई छुन सक्छौँ। यसकारण म तपाईँलाई भन्दछु, प्रिय मित्र, तपाईँले दिनहुँ प्रार्थनाको निम्ति समय छुट्याउनुहोस् र परमेश्वरसँग प्रार्थना गर्न आफ्नो जीवनलाई समर्पण गर्नुहोस् अनि प्रार्थनालाई आफ्नो जीवनशैली बनाउनुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। तपाईँलाई धन्यवाद छ कि तपाईँले यो सन्देश ध्यान दिएर सुन्नुभएको छ। परमेश्वरले तपाईँको जीवनमा निरन्तर रूपमा प्रशस्तै आशीर्वाद देऊन्। आमेन।